ཆོས་ལ་སྐྱབས་སུ་མཆི། ནི་དགེ་འདུན་ཚོགས་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། མི་དམ་ལྷ་ལ་སྐྱབས་སུ་མཆི། མཁའ་འགྲོ་ཚོགས་ལ་སྐྱབས་སུ་མཆི། ལྷ་སྤྱན་རས་གཟིགས་ལ་གསོལ་བ་འདེབས། ཆོས་དང་མ་ཎི་པདྨེ་ཧཱུྃ། མི་བདག་དང་མ་བྱུང་འགྲོ་བ་གི།
पुस 15 तमु मै थेब चाड लोसार मादिना। पुस 15 तमु मै थेब चाड लोसार मादिना। छ्याब प्रिब तदिखे, छ्यान क्यान तदिखे, छ्याब प्रिब तदिखे, छ्यान क्यान तदिखे। आसी मला चोदिना, हो आसी मला चोदिना।
खन मुले खनै टिले, तमु छ्याप आपिना।
हो खन मुले खनै टिले, तमु छ्याप आपिना। तमु क्वे खेना, तमु के पोना, ङ्यो तमु क्रितना। तमु क्वे खेना, तमु के पोना, ङ्यो तमु क्रितना।
सेब रब फिरी थेबा निबा मी तबरी।
खेबा प्रिबलना पेता लुतामलेना। पुस 15 तमु मै थेब चाड लोसार मादिना। पुस 15 तमु मै थेब चाड लोसार मादिना। छ्याब प्रिब तदिखे, छ्यान क्यान तदिखे, छ्याब प्रिब तदिखे, छ्यान क्यान तदिखे। आसी मला चोदिना, हो आसी मला चोदिना। रोस्याङ्यो तमु नोरी सैफो ख्रुबा तदिना। हो रोस्याङ्यो तमु नोरी सैफो ख्रुबा तदिना। रेखरी नेना, रेखरी तिना थेबा चोबा बिना। रेखरी नेना, रेखरी तिना थेबा चोबा बिना। न्यादोले जम्दिना, कोदोले नुबिना।
सैतोले प्रदिना, शोकै चना सेदिना।
पुस 15 तमुमै थेबा चाड लोसार मादिना। पुस 15 तमुमै थेबा चाड लोसार मादिना। छ्याबा प्रिबा तदिखे, छ्याना क्याना तदिखे, छ्याबा प्रिबा तदिखे, छ्याना क्याना तदिखे। आसी मला चोदिना, हो आसी मला चोदिना, आसी मला चोदिना, हो आसी मला चोदिना।
आऊ सबै लोसारै मनाऊ। आऊ सबै लोछारै मनाऊ, सुख शान्तिको कामना गरौँ, आसिमाला लोछारको दिउँ। स्योकै खाउँ खुसीले नाचौँ, आऊ सबै लोसारै मनाऊ। हो हो, तमु लोछारै मनाऊ। सोरठी र घाटु रोधीमा नाचौँ।
तमुहरू जहाँ भए नि हाँसी खुसी बाँचौँ।
हो, सोरठी र घाटु रोधीमा नाचौँ। तमुहरू जहाँ भए नि हाँसी खुसी बाँचौँ। शानले जीवन जिउन सकोस्,
मनको इच्छा सधैँ पुगोस्,
शिर सधैँ उच्च रहोस्। आऊ सबै।
हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म अनुरोध गरेँ। उहाँहरू दुईजना कृपया हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म अनुरोध गर्दछु। आमा समूह अध्यक्ष दिदी र अध्यक्षज्यू, कृपया हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म अनुरोध गर्दछु। म सहसचिव प्रतिमा बहिनीलाई यहाँ मञ्चमा आमन्त्रण गरेँ। बहिनी जहाँ पनि हुनुहुन्छ यहाँ मञ्चमा आइदिनु होला। र प्रतिमा बहिनी, प्रतिमा बहिनी जहाँ पनि हुनुहुन्छ मञ्चमा आइदिनु होला। नमस्कार, छेजलो, नमस्ते। आजको यो पवित्र दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न पाउँदा अति खुसी छु। दिनहरू बित्दै गए, कति चाँडो वर्ष दिन भइसकेछ, पत्तै भएन। आज फेरि यो माइतीको आँगनमा हजुरहरू सम्पूर्ण फुपू, पुसाइँ, दिदी, भेना, भान्जा, भान्जी, भान्जा बुहारी, भान्जी ज्वाइँ लगायत सम्पूर्ण आफन्तजनहरूलाई यस कालाबाङगढी गाउँको साझा चौतारी कालाबाङगढी पोखरा तमु समाजको पवित्र आँगनमा स्वागत गर्न पाउँदा र हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय खर्चिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। हामी माझ हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू सम्पूर्णको आगमन भइसकेको छ र म उहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको यस ल्होसार भोज एवं चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। कार्यक्रमको सुरुवातमा समाजका पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं सदस्यज्यूहरू, निवर्तमान एवं पूर्व अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यू, उहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष परिचय गराउन चाहन्छु। कृपया उहाँहरू सम्पूर्णलाई मञ्चमा उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु।
छेजलो। तानन बाज्यू बज्यैमे, आबा आमामे, रि मोइमे, रि चमीमे, ङे प्यारा भान्जा भान्जीमे, मोमे ताननलाई चु कालाबाङघरेटी तमु समाज निरो चु समाजबे आमा समितिबे सल्लाहकार शर्मिला तमु उइने तानलाई छ्याजलो एवं लोसारै त लोसारै आसिमाला। यहाँहरू सम्पूर्ण आज कालाबाङ घरेटी लामा लाम्छाने घले गोथानेको यो साझा चौतारीमा हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरी आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण बाजे बजै, बुवा मुवा, दिदी बहिनी, स्पेसल्ली हाम्रो प्यारी छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू, बुहारीहरू, सबै सबैलाई म कालाबाङ घरेटी पोखरा तमु समाजको तर्फ र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन एवं यो घोडा यस वर्ष घोडा पर्वको सुरुवातसँगै यहाँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धिको कामना गर्दै यहाँहरूलाई म कालाबाङ घरेटी तमु समाज यो लामा लाम्छाने र घले गोथानेको एकमात्र चौतारो जो हाम्रो अग्रजहरूले सानो बिरुवा रोप्नु भएको थियो 2052 सालमा, 2066 सालमा आएर सिद्धार्थ एकाइ नामाकरण रहेको यो समाज आज 2066 सालमा आएर विधिवत रूपमा, कानुनी रूपमा दर्ता गरी आफ्नै गाउँको नाम कालाबाङ घरेटी तमु समाज नामाकरण गरी आफ्नै गाउँको नाममा यस समाजलाई नाम राखी जुन आज यो समाज बृहत् चौतारीको रूपमा स्थापित भइसकेको छ। यहाँहरू सबैमाझ म यो समाजको कार्य समितिलाई परिचय गराउन गइरहेको छु। सर्वप्रथम त म कालाबाङ घरेटी पोखरा तमु समाजको बागडोर सम्हालिरहनुभएको यस समाजको अध्यक्ष श्री कृष्ण प्रसाद गुरुङज्यूलाई मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। जोरदार ताली है। यसै गरी संस्थापक अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष श्री गमबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री लोकप्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सचिव श्री कमल प्रसाद गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सहसचिव श्री प्रतिमा गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कोषाध्यक्ष श्री टिका प्रसाद गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सहकोषाध्यक्ष श्री जितबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आमा समूहको अध्यक्ष श्री विमला गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी आमा समूहको उपाध्यक्ष श्री धनु गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी आमा समूहको सचिव श्री सरिता गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी समिति सदस्य श्री कल्पना गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को सदस्य श्री उषा देवी गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी अर्को समिति सदस्य श्री बबिता गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी समिति सदस्य श्री सन्तोष कुमार गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सृजन गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी समिति सदस्य श्री ओमकाजी गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी श्री समिति सदस्य श्री सन्तबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सल्लाहकार संयोजक श्री प्रेमकाजी गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सल्लाहकार नायब सुब्दार श्री गेमबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सुब्दार यामबहादुर पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री रामचन्द्र गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री डम्बर सिंह गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आमा समूहको पूर्व अध्यक्ष एवं सल्लाहकार श्री मिनु गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार ताली हाम्रो यो कार्य समिति जो पहिलो वर्ष सफलताका साथ आफ्नो कार्यकाल पुरा गरी दोस्रो वर्षमा यहाँले आफ्नो कार्यभार सम्हालिरहनु भएको छ। यो समितिले हाम्रो कालाबाङ घरेटी समाजको बागडोर अहिले सम्हालेर उहाँहरूले हाँकिरहनु भएको छ भने हाम्रो सम्पूर्ण सदस्यहरूको साथ र सपोर्ट र हाम्रो यो न्यानो ल्होसार उत्सव आज, न्यानो ल्होसार, सरी, आज यो तमुहरूको महान पर्व तल्हो वर्गको आज जुन उत्सव, जुन भोज स्योकै कार्यक्रममा भान्जा भान्जी र चेलीबेटी र ज्वाइँ चेलाहरूको न्यानो उपस्थितिले अझै हामीलाई एकदम प्रफुल्लित तुल्याएको छ। यो समितिलाई अझै पनि हर्ष, उल्लास र उहाँहरूलाई अझै सकारात्मक एउटा भाव र एउटा सपोर्ट यहाँको साथले गर्दा नै आज यो समाज हामी यहाँसम्म ल्याउन सक्षम भएको छौँ। मलाई लाग्छ अलिकति बाबाहरूले आमाहरूलाई अलिकति छेकिए जस्तो लागेर हाम्रो बाबाहरू कुर्सीमा बसेर त्यो जुन हाम्रो तल्होको शुभकामना छ त्यो हातमा लिएर मैले 1 2 3 काउन्ट गर्नेछौँ। यहाँले सो गरिदिनु भयो भने आमाहरूको अनुहार हाम्रो आमा समितिहरूलाई पनि अगाडि देखाउन अलिकति सहज हुन्थ्यो कि भन्ने मलाई लागिरहेको छ। काखमा लिएर सो गरिदिनु हुन म अनुरोध गर्दछु। 1, 2, 3। तल्हो चारै तानाङलाई नभए ताउनाङलाई आसिमाला शुभकामना छ्याजालो। हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण कालाबाङ, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण कालाबाङ घरेटीवासी लगायत सम्पूर्ण हाम्रो आफन्तजनहरू, छरछिमेकी, आज उपस्थित आमन्त्रित पाहुनाहरू लगायत सम्पूर्ण चेलीबेटी भान्जा भान्जीहरूलाई तल्होसारको हार्दिक मङ्गलमय शुभकामना। वाउ! हात हल्लाइदिनु होला है। आमाहरू, स्टेजमा आउने आमाहरू। ह्याप्पी तमु ल्होसार! सबैजनाले भनिदिनु होला, ह्याप्पी तमु ल्होसार! तल्होसार लगायत नभए ताउनाङलाई शुभकामना, आसिमाला। धन्यवाद। हाम्रो यो समिति लगायत सम्पूर्ण उपस्थित हाम्रो आमन्त्रित पाहुनाज्यूहरूलाई यहाँहरूले साथले गर्दा नै आजको कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ र सफलता गर्न यहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै हाम्रो सम्पूर्ण समिति टोलीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको साथ सपोर्टले यहाँहरूलाई पक्कै पनि सकारात्मक ऊर्जा मिलेको छ भन्ने लागेको छ। अन्तिममा यो समितिलाई फेरि पनि जोरदार तालीले यहाँलाई बिदाई गर्दै उहाँहरूले पाएको आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु हुन आफ्नो आफ्नो स्थानतर्फ लाग्दै म पनि आफूले पाएको जिम्मेवारी पुरा गर्नतिर लागेँ। यहाँहरूले हामीलाई अन्तिम अवस्थासम्म साथ दिएर आजको कार्यक्रम पूर्ण रूपमा सफल गराउन हाम्रो डाँडाको मुरुले भैरव बाजे र बुद्ध भगवानले पक्कै पनि आशीर्वाद दिनुहुनेछ र यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशाका साथ खाजा नखानु भएकोले खाजा लिइदिनु होला र सम्पूर्ण हाम्रो पाहुनाहरू खाजा लिइसक्नु भएको छ भने हाम्रो यो हलभित्र आएर बसिदिनु हुन अनुरोध गर्दै मलाई मेरो यो समितिलाई धेरै धेरै धन्यवाद। यो कार्य समिति परिचय गराउने शुभ अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
सहसचिव एवं आमा समूह सल्लाहकार समितिका सदस्य छोरी शर्मिला गुरुङज्यूलाई। अब म औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कुनै पनि सभा या समारोहलाई सुशासित र मर्यादित रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस ल्होसार भोज एवं चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमको अध्यक्षता गरिदिनुहुन यसै समाजका अध्यक्ष श्री कृष्ण प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। साथै उहाँलाई खदा लगाइदिनुहुन आमा समूहलाई अनुरोध गरेँ। अब म आजको यस ल्होसार भोज एवं चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउनको लागि अध्यक्षज्यूसँग अनुमति चाहन्छु।
साबिक सिद्धार्थ एकाइ परिवारको थापनामा विशेष भूमिका निर्वाह गर्नुभएका तथा समाजको आर्थिक र भौतिक संसाधनहरू निर्माण गर्ने क्रममा अग्रस्थानमा रही सदा समाजप्रति समर्पित रहनुहुने, थापना अवस्थामा समाजको नामकरण अर्थात् भगवान बुद्धको नामलाई विशेष शिरोपर गरी सिद्धार्थ नाम सुझाउनुभएका यस समाजका विशिष्ट आजीवन सदस्य एवं वर्तमान सल्लाहकार समितिका सदस्य अनि क्याप्टन श्री अमीरबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। अनि म आमा समूहका अध्यक्ष एवं अध्यक्षज्यूलाई, बाजेलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई फेटा र भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया हाम्रो प्रमुख अतिथिज्यूलाई फेटा र भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म अध्यक्षज्यू र आमा समूह अध्यक्ष दिदी विमला गुरुङज्यूलाई अनुरोध गर्दछु। कृपया सबैजनालाई ताली बजाएर बाजेलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु होला। ताली बजाउनमा कुनै पनि कन्जुसाइ नगरिदिनु हुन म हजुरहरू समक्षमा हार्दिक अनुरोध गर्दछु। आज हामीले हाम्रो समाजमा विशिष्ट योगदान गर्नुभएको बाजेलाई प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। यसरी नै उहाँहरूको साथ र सहयोग पाइरहनेछौँ भन्ने आशा लिएको छु। साथमा प्रमुख अतिथिको ब्याज पनि बाजेलाई प्रदान गरिदिनु हुन म अनुरोध गरेँ। यसै गरी पूर्व अध्यापक, विकास प्रेमी, विभिन्न सङ्घ संस्थामा आबद्ध रही सामाजिक कार्यमा अग्रणी भूमिका निर्वाह गर्नुभएका साथै पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दीमुन्दीका वर्तमान वडा अध्यक्ष श्री हिमालय बरालज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यस समाजका प्रमुख व्यक्तित्व, समाजलाई आर्थिक, भौतिक र सामाजिक क्षेत्रमा परिचित गराउन सफल हुनुभएका सफल व्यवसायी एवं नेतृत्वकर्ता साबिक पुम्दीमुन्दी गाविसका पूर्व प्रधान पञ्च एवं यस समाजका संस्थापक अध्यक्ष प्रधान श्री दुर्गाबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यस समाजको थापना कालदेखि नै कार्य समितिमा रही विशेष योगदान गर्नुभएका तथा वर्तमानमा सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गर्नुहुने यसै समाजका आमा समूहका अध्यक्ष श्री विमला गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु हुन म अनुरोध गरेँ। यसै गरी उद्योगपति, समाजसेवी, हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र एवं देवताहरूको पनि देवता महादेवको विशाल मूर्ति थापना तथा समुच्चा पुम्दीकोट धार्मिक स्थलको निर्माण र विकासमा नेतृत्व प्रदान गर्नुभएका साथै सम्मानित स्थानीय बासिन्दाहरूको आर्थिक उन्नतिमा ठुलो भूमिका निर्वाह गर्नुभएका समग्र पुम्दीमुन्दी गाउँवासीहरूको मन मन्दिरमा बस्न सफल व्यक्तित्व, हालै मात्र पोखरा महानगरपालिकाको 67औँ थापना दिवसको अवसरमा पोखरा रत्न जस्तो सम्मानित पुरस्कारबाट पुरस्कृत यसै समाजका मानार्थ सदस्य श्री चन्द्रकान्त बरालज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी मन र धनका धनी सामाजिक व्यक्तित्व साबिक सिद्धार्थ एकाइ परिवारको थापना कालदेखि नै यस समाजको प्रगति र उन्नतिमा विशेष भूमिका निर्वाह गर्नुभएका यस समाजका विशिष्ट आजीवन सदस्य एवं संरक्षक श्री मनबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो कालाबाङ घरेडी गाउँको सुगन्धित फुल, सामाजिक सञ्जालमा देउता बाजे नामले चिरपरिचित, सायद हाम्रो गाउँबाट गुरुङ समुदायमा डाक्टरेटको उपाधिले सुशोभित पहिलो व्यक्ति, बौद्ध, बोन र बोन्पो धर्म शिक्षामा पोख्त, हामी गाउँवासीहरूको गौरव, आफ्नो गौरव, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो गाउँ र ठाउँलाई माया गरी हामी माझ उपस्थित हुनुभएका डाक्टर श्री अक्षुण काजी गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो गाउँको शोभा एवं गौरव, वरिष्ठ गायक तथा साङ्गीतिक समूह नेपथ्यका प्रमुख व्यक्तित्व, हालै मात्र पोखरा महानगरपालिकाको 67औँ थापना दिवसको अवसरमा पोखरा रत्न सम्मानबाट सुशोभित एवं यस समाजका आजीवन सदस्य श्री अमृत गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भूतपूर्व सैनिक सङ्गठन 78 गोर्खा राइफलका अध्यक्ष एवं यस समाजका निवर्तमान अध्यक्ष हनेरी सुब्दार मेजर श्री गमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया निवर्तमान अध्यक्षज्यू अगाडि आएर बसिदिनु होला। यसै गरी कालाबाङ तोगुरुङ परिवारका निवर्तमान अध्यक्ष तथा निर्माणाधीन कालाबाङ घरेडी बुद्ध पार्क अर्थ सङ्कलन समितिका संयोजक एवं यस समाजका उपाध्यक्ष श्री लोकप्रसाद गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा सदस्य श्री सञ्जीव गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, कृपया अगाडि आइदिनु म अनुरोध गरेँ। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा सचिव श्री अमृत लामिछानेज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यस समाजका सल्लाहकार संयोजक एवं नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय सदस्य श्री प्रेम काजी गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया प्रेम काजी सोल्टीज्यू यहाँ अगाडि आएर यहाँ अगाडि आफ्नो सिटमा बसिदिनु म अनुरोध गरेँ। इटली रोम प्राप्त गर्नुहुने दक्षिण एसियाली मुलुकबाट पहिलो व्यक्ति श्री प्रबल जनसेवा पदक र सनक मानसिंह स्मृति पुरस्कार एवं विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक र पुरस्कारहरूबाट सुशोभित यसै गाउँको भान्जा मेजर श्री दिलबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। कृपया मेजर दिलबहादुर गुरुङज्यू जहाँ कहीँ पनि हुनुहुन्छ, अगाडि मञ्चमा आइदिनु म अनुरोध गर्दछु। यसै गरी यस समाजको भौतिक संरचना निर्माणमा आर्थिक सहयोग गर्नुभएका तथा समस्त कालाबाङ घरेडी गाउँवासीहरूमा ज्येष्ठ तथा शताब्दी वर्ष पूर्ण गरिसक्नुभएका बजे धनमाया गुरुङज्यूलाई उहाँको भौतिक उपस्थिति यहाँ नरहे तापनि यसै मञ्चबाट समाजका सम्पूर्ण सदस्यहरूको तर्फबाट शिर निहुराई दण्डवत प्रणाम गर्न चाहन्छु। यसै गरी म हाम्रो मानवता सदस्य चन्द्रकान्त बरालज्यूको छोरा बुहारी सूर्य बराल र रेखा बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ घरेडी गाउँमा स्थापित आमा मिलन केन्द्र तथा केन्द्रका संस्थापक अध्यक्ष, विभिन्न सामाजिक कार्यहरू गरे बापत स्वर्गीय श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहको बाहुलीबाट सम्मानित हुनुभएका देशकै पहिलो आमा समूहको नेतृत्वकर्ता 2032 सालमा हालको पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरोमा अवस्थित थाउनी घाटमा निर्मित आमा ठाटी निर्माणको नेतृत्वकर्ता, गाउँको आमाहरू शिक्षित हुन् भन्ने उद्देश्य लिई आफ्नै घर आँगनमा प्रौढ शिक्षा सञ्चालन गर्नुभएका समाजसेवी बजै श्री चन्द्रकुमारी गुरुङज्यू यहाँ हुनुहुन्छ भने म आसन गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी यस समाजका कानुनी सल्लाहकार एवं पृथ्वीनारायण बहुमुखी क्याम्पसका प्राध्यापक तथा वरिष्ठ अधिवक्ता श्री जुना कुमारी गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। कृपया जुना कुमारी गुरुङ बहिनी जहाँ कहीँ पनि हुनुहुन्छ, अगाडि आएर बसिदिनु म अनुरोध गर्दछु। यसै गरी श्री भगवती आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सामाजिक व्यक्तित्व श्री प्रकाश चन्द्र गुरुङज्यू मामालाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी यसै समाजका लेखा समिति संयोजक श्री शशि प्रकाश गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया शशि प्रकाश गुरुङज्यू आसन ग्रहण गरिदिनु होला। यसै गरी भगवती आधारभूत विद्यालयका प्रधानाध्यापकज्यूलाई म अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ घरेडी टोल विकास संस्थाका अध्यक्ष श्री भुल प्रसाद गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ घरेडी घरवासका अध्यक्ष एवं छरे नेमे कालाबाङ खानेपानी तथा सरसफाइ समितिका अध्यक्ष तथा नेकपा एमाले पुङदुङ एकाइ समितिका उपाध्यक्ष श्री यामबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 का प्राविधिक लगायत सम्पूर्ण कर्मचारी मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई सम्पूर्णलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हनरी क्याप्टेन श्री रेलबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी भुन्दीकोट समाज पोखराका अध्यक्ष श्री हनरी क्याप्टेन श्री ठकुरबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी पारदी तमु सेवा समितिका अध्यक्ष सुबेदार श्री तुलबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी लिङ्कन इन्टरनेसनल कलेजका पूर्व निर्देशक एवं पोखरा फाइनेन्सका व्यवस्थापन समिति संयोजक श्री राजकुमार गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी यस समाजका आजीवन सदस्य एवं अक्षय कोषदाता सेवानिवृत्त सेवा सुबेदार मेजर श्री तेजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी संस्थापक उपाध्यक्ष एवं सल्लाहकार समितिका सदस्य नासु श्री गेमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी कालाबाङ घरेडी गाउँवासीहरूको आस्थाको केन्द्र साङ्गाङ देउजुलिङ गुम्बा कालाबाङ फुतुङ टोलका अध्यक्ष सुबेदार श्री लोकप्रसाद गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ घरेडी पूजा समितिका संयोजक श्री होमबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ तगुरो परिवारका अध्यक्ष श्री कुलबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी घरेडी बाह्रभाइ गोथाने परिवारको अध्यक्ष श्री वीरबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ तगुरो परिवार, यसै गरी बाह्रभाइ गोथाने, यसै गरी कालाबाङ तगुरो परिवार आमा समूहका अध्यक्ष श्री मनकुमारी गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी बाह्रभाइ गोथाने परिवार आमा समूहका अध्यक्ष एवं यस समाजका विशिष्ट आजीवन सदस्य कप्तानी श्री बेलकुमारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कालाबाङ च्याल्फुडाँडा चैबरे लेम परिवार आमा समूहका अध्यक्ष बहिनी श्री लक्ष्मी गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी च्याल्फुडाँडा चेलीबेटी समूहका अध्यक्ष एवं आमा समूहका सचिव नानी उषा देवी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी कालाबाङ तगुरो परिवार चेलीबेटी समूहका अध्यक्ष श्री चिज कुमारी गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी घरेडी बाह्रभाइ गोथाने परिवार चेलीबेटी समूहका अध्यक्ष एवं समाजसेवी श्री बुद्धिमाया गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी खाडेखोला मैत्री आमा समूहका अध्यक्ष श्री सुनिता गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस पुम्दे उम्दी एकाइका उपाध्यक्ष एवं च्याप्टर समूह पोखरा बिरोटाका अध्यक्ष श्री लोक गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी ओखलेडाँडा माविका अध्यापक एवं पूर्व प्रधानाध्यापक श्री मिना कुमारी गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी पोखरा महानगरपालिकामा अधिकृत छठौतामा कार्यरत दिदी देवी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी ताली बजाउन कन्जुसाइ नगरिदिनु हुन म अनुरोध गरेँ र जति पनि नाम लिएको हाम्रो अतिथिज्यूहरू छ, कृपया अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 मा कार्यरत अधिकृत छठौँ श्री मन्जु गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी श्री मिम काजी गुरुङज्यू हाम्रो सोल्टी, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया मिम काजी सोल्टीलाई आसनको लागि म अनुरोध गरेँ। यसै गरी माछापुच्छ्रे बैंक पुतली बजार शाखा स्याङ्जाका शाखा प्रमुख श्री सोमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश टेनिस सङ्घका उपाध्यक्ष श्री लोक गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। दाइ लोक गुरुङ जहाँ पनि हुनुहुन्छ, आसन ग्रहण गरिदिनु होला। यसै गरी बुद्ध पार्क निर्माण समितिका संयोजक श्री राज गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। एवं लेखा समितिका सदस्य श्री चन्द्रकाजी गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी तमुदी युके आमा समूहका पूर्व सचिव एवं वर्तमान आमा समूहका सल्लाहकार सदस्य श्री यशोदा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी लामो समयसम्म विदेश प्रवासमा रही घर बिदामा आउनुभएका दाइ रामबहादुर गुरुङज्यू र दिदी भैटम गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु र उहाँकोसँग पाल्नुभएका हाम्रो फ्रान्सबाट आउनुभएका सबै अतिथिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, आमा समूहका पदाधिकारी एवं सदस्यज्यूहरू, आमा समूह सल्लाहकार समितिका सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै सबै आमन्त्रित चेलीबेटी, ज्वाइँ साहब, भान्जा भान्जी, भान्जा बुहारी, भान्जी ज्वाइँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आजको यस विशेष महोत्सव ल्होसार भोज एवं चेलीबेटी भेटघाट तथा सौगात कार्यक्रममा उपस्थित हुन असमर्थ हुनुभएका यस समाजका सदस्यज्यूहरू, चेलीबेटी, ज्वाइँ साहब, भान्जा भान्जीहरू सम्पूर्णलाई यसै मञ्चबाट सम्झना गर्दै हामी तमुहरूको महान पर्व ल्होसारको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सपना हो कि विपना पत्तै पाउन सकिन, यति धेरै आफन्तहरूसँग भेट्न पाउँदा आफूले आफैलाई बिर्सेछु। जीवन त एउटा खेल मैदान रहेछ, हामी खेल्ने खेलाडी, सबै आफन्तहरू भेट भएको छ, बस्नु सही राम्रो भलाकुसारी गर्दै। अब म कार्यक्रमलाई राष्ट्र र राष्ट्रियताको परिचय एवं हामी गुरुङ जातिको परिचय बोकेको राष्ट्रिय गीतबाट अगाडि बढाउन गइरहेको छु र सर्वप्रथम राष्ट्रिय गीत बजाउनु हुन प्राविधिकज्यूलाई अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथि र अतिथिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा उभिदिनु हुन म अनुरोध गर्दछु।
अब हामीले यस वर्ष हामीले गुमाएका यस समाजका सदस्य एवं गाउँवासीहरू तथा हाम्रा सम्पूर्ण पितृहरूको सम्झना र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेटको मौन धारण गर्नु धेरै। सुरु। हस् त, धन्यवाद। अब म उपस्थित सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यसै समाजका लेखा समिति सदस्य श्री रामकाजी गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा। तमुहरूको महान चाड ल्होसारको उपलक्ष्यमा यहाँहरूलाई हाँसीमाला र मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार। पुस 15 ल्होछारे पर्व छ, गुरुङ हुनु मलाई गर्व छ। त्यसै गरी आयो ल्होछारा, एकताको सन्देश लिएर आयो ल्होछारा। यसै नाराको साथ आज हामी ल्होछार पर्व मनाउनलाई कालाबाङ घरेटी पोखरा तमु समाजको प्राङ्गणमा उपस्थित भएका छौँ। यस अवसरमा यस सभालाई या यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस समाजका महिला विभागका संयोजकज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, यस समाजका महिला तथा पुरुष सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पालिदिनुभएका सम्पूर्ण तथा महिला तथा सज्जनहरूमा म एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत स्वागत भन्न चाहन्छु। मैले सम्बोधन गर्ने क्रममा एक समय छोटो होस् भनेर एउटै शब्दमा सम्बोधन गरेको छु, अन्यथा नठानिदिनु होला। एक वर्षमा मनाइने यो ल्होछार हामी कति हर्षोल्लास, कति खुसीका साथ मनाउँछौँ, यहाँहरूले देखिराख्नु भएको छ। गत वर्ष एकपटक मनाउने ल्होछार पोखरा महानगरपालिकामा 3 दिन ल्होछार पर्व मनाइयो, जसमा तिनै दिनमा त्यति नै सहभागी थियो। हामी काठमाडौँमा हेऱ्यौँ भनेदेखि प्रधानमन्त्री सम्मिलित ल्होछार कार्यक्रम मनाउँछौँ। पहिला प्रधानमन्त्री पुरुष हुनुहुन्थ्यो, भाङ्रा र पगडी लगाएर ल्होछार मनाउँथ्यो भने अहिले महिला प्रधानमन्त्री भएको हुनाले गुरुङ ड्रेस लगाएर ल्होछार पर्व मनाएको देख्न पायौँ। यी कुराहरू सम्पूर्ण तपाईँलाई थाहा छ, केवल मैले सम्झाइदिएको मात्र हुँ। यो ल्होछार पर्व पहिला गाउँमा युवक युवतीहरू कुनै एक घरमा जम्मा भई कुखुराको भाले काटी सेलरोटी बोकी मनाउने चलन थियो। तर यो अहिले यति फराकिलो हुँदै गएको छ, गाउँ टोल सहर हुँदै विदेशसम्म पुगेको छ। हामीले विदेशमा मनाएको ल्होछार भिडियो युट्युबमा यति धेरै हेर्न पाउँछौँ, सम्भवतः नेपालमा भन्दा बाहिर बसेको नेपाली ल्होछार मनाउनलाई आतुर भएको जस्तो देखिन्छ। त्यसैले यो ल्होछार पर्व हाम्रो महान पर्व। यो पर्व अहिले केवल गुरुङको मात्र नभइकन राष्ट्रिय पर्व भएको छ। यसलाई राष्ट्रले मानेको छ अनि सरकारले बिदा घोषित गरेको छ। त्यसैले यो गुरुङहरूको मात्रै ल्होछार नभइकन यो ल्होछार पर्व राष्ट्रिय पर्व बनेको छ। हुन त यसरी ल्होछार मनाउनेमा केवल गुरुङ मात्रै होइन, अन्य जातिले पनि मनाउँछन्, जो कि शेर्पा जातिले ग्याल्मो ल्होछार र तमाङ जातिले सोनाम ल्होछार भनेर मनाउँछन्। यो ल्होछार पर्व हामी आफ्नो आफ्नै तरिकाले मनाउँछौँ, आफ्नो आफ्नै ठाउँमा भेला भएर मनाउँछौँ। अर्को कुरा, जब म परदेशमा थिएँ, यो हाम्रो गुरुङको लोछार र चाइनिजको लुनर लोछार मिल्छ, लुनर लोछार एक दुई दिनको फरक हुन्छ, जसलाई काङ्गे पाक्छै भनेर मनाउने गर्छन्। सँगसँगै हुन्थ्यो। यहाँ लोछार मनाएर आउँदा उहाँ पनि तिनीहरूको त्यो के अरे पर्व मनाउँदै गरेको थियो। हामीले लोछार, उनीहरूले लुनार भनेर मनाउने गर्नुहुन्थ्यो। त्यसैले यो हाम्रो लोछार वर्ग गर्ने क्रम केवल नेपालको गुरुङको मात्रै नरहेछ, विदेशीमा पनि रहेछ भन्ने प्रमाणित भएको छ। जुन बेलामा जापानमा हुनुहुन्थ्यो साथीहरू, त्यहाँ टाँगिएको ब्यानरले पनि प्रष्ट पार्छ, उनीहरूले पनि वर्ग गर्दो रहेछ भन्ने कुरो हामीले त्यहाँ देख्न पायौँ। त्यसैले यो जुन हामीले अहिले लोछार भनेर मनाइराखेको छौँ, जुन वर्ग गनिराखेको छौँ, त्यो अन्यत्र देशमा अन्यत्र जातिले पनि गर्दो रहेछ। अहिले हामी सर्पवर्गलाई बिदाई गर्दै लोछारलाई स्वागत गर्दै यो लोछार मनाउँदैछौँ। यस अवसरमा फेरि एकपटक तपाईँहरूलाई म स्वागतम सुस्वागतम भन्न चाहन्छु। अन्त्यमा समय धेरै होला, त्यसैले अरू बोल्ने वक्ताहरू पनि होलान्। मेरो केवल स्वागत मन्तव्य भएको हुनाले धेरै नबोलिकन फेरि एकपटक यहाँलाई एकमुष्ट स्वागत गर्दै मैले मेरो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
एउटा समय छ, उम्रने एउटा समय छ, मिल्ने एउटा समय छ, छुट्टिने एउटा समय छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रुने एउटा समय छ। र आज हाम्रो हाँस्ने, रमाउने र मिठा मिठा परिकारहरू खाएर सबैजना जिमजाङ गर्ने हो कि होइन? हो नि है? नमस्कार तथा छाँजलो, म सहसचिव प्रतिमाको तर्फबाट आज मिति 2082 साल पौष 26 गते शनिबारको दिन सबैसँग भेटघाट परिचयको साथमा मिठा मिठा परिकारहरू खाएर हामी तमु जातिहरूको महापर्व पुसे 15 अर्थात् लोसार कार्यक्रम यसै समाजघरमा एकै ठाउँमा मनाउने उद्देश्यका साथ कालाबाङ घरेरी समाजले आयोजना गरेको चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका आदरणीय यस समाजका अध्यक्ष दाइ, त्यस्तै गरेर आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर आमा समूहका अध्यक्षज्यू, विशेष अतिथिज्यू, संस्थापकज्यू, सल्लाहकारज्यू र यसै समाजका निवर्तमान आमा अध्यक्षज्यूहरू र हाम्रा यस कार्य समितिका सदस्यज्यू र आमन्त्रित पाहुनाहरूमा फेरि पनि पुनः नमस्कार। र अब हामी कार्यक्रमलाई ढिला नगरिकन हाम्रो आमाहरूले यहाँहरूको स्वागतको निम्ति एकदमै परिश्रम गरेर स्वागत नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ। सबैजनाले एकदम ताली बजाएर हाम्रा आमाहरूलाई स्वागत गरिदिनु होला र उहाँहरूले पनि त्यसको बदलामा हजुरहरूलाई कति राम्रो नृत्यद्वारा स्वागत गर्नुहुनेछ। र म सम्पूर्ण नृत्य गर्नुहुने आमाहरूको नाम उद्घोष गर्न गइरहेको छु। हाम्रो समाजका एकदमै होनहार आमाहरू धनु गुरुङ, आमा अध्यक्षको उपाध्यक्ष पनि हुनुहुन्छ धनु गुरुङ, सरिता गुरुङ, बबिता गुरुङ, कल्पना गुरुङ, निशा गुरुङ र दुर्गा गुरुङ। ल, गीतको बोल छ आसीमा लमु।
आसीमा लमु, आसीमा लमु,
आसीमा लमु, आसीमा लमु।
लोसार बै तमुमै आसीमा लमु।
लोसार बै तमुमै आसीमा लमु।
आमाहरूलाई उहाँ यसै कालाबाङ घरेटी गाउँको भान्जा उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु अनि उहाँलाई ब्याज र खदाले सम्मान गरिदिनु हुन म हाम्रो आमाहरूलाई अनुरोध गरेँ। सबैजना ताली बजाइदिनु म अनुरोध गर्दछु। म साथमै यो उद्घाटन कार्यक्रममा हाम्रो संस्थापक अध्यक्षज्यूलाई पनि जोडिदिन म अनुरोध गरेँ। संस्थापक अध्यक्षज्यू, माननीय सदस्यज्यू र विशिष्ट सदस्यज्यू, विशिष्ट अतिथिज्यू, कृपया उहाँहरू सबैजनालाई अगाडि
आजको यो रमाइलो दिन, यो हाम्रो तमुहरूको महान पर्व तमु ल्होसारको दिनमा आज हामीले हाम्रो यो प्राङ्गणमा यहाँहरू सबैलाई यसरी उपस्थित भएको देख्नु पाउँदा अति खुसी लागेको छ। कालाबाङ घरेटी पोखरा तमु समाजको ल्होसार कार्यक्रममा अध्यक्षता गरिरहनुहुने यस समाजका आदरणीय अध्यक्षज्यू, आजका हाम्रो केन्द्रबिन्दु साबिक सिद्धार्थ एकाइ परिवारका हाम्रो धरोहर, हाम्रो इतिहास, आजको प्रमुख अतिथि मेरो आदरणीय दाई क्याप्टेन अबिर बहादुर गुरुङज्यू, हाम्रो यो संस्थालाई, यो समाजलाई यहाँसम्म ल्याएर सरल, एकदमै सरल भन्दा सरल तरिकाले हामी अहिले चलिरहन पाउँदा यो समाजलाई यहाँसम्म ल्याइ पुर्याई आफ्नो जिम्मेवारी हस्तान्तरण गरी बस्नुहुने मेरो आदरणीय दाई प्रधान दुर्गाबहादुर गुरुङज्यू, मञ्चमा आसीन वडा नम्बर 22 का मेरो आत्मीय दाई हेमलाल बरालज्यू र यो संस्थालाई यहाँसम्म ल्याउने ठुलो भूमिका, धेरै हामीलाई सहयोग गर्नुहुने, हिजोको त्यो एकदम हाम्रो आर्थिकमा हामीलाई परिस्थिति, धेरै परिस्थितिमा हातेमालो गर्दै यहाँसम्म यो समाजलाई सहयोग गर्नुहुने समाजसेवी, उद्योगपति मेरो आदरणीय दाई चन्द्रकान्त बरालज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन यो कालाबाङ घरेटीको गौरव डाक्टर मेरो नाति अक्षिम गुरुङज्यू, आमा समूहका अध्यक्ष मेरो प्यारो नन्दा बिमला गुरुङज्यू लगायत सम्पूर्णलाई तमु ल्होसार आजको यो स्योगै पर्वको म मिनु गुरुङको तर्फबाट धेरै धेरै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यहाँ मात्रै नभइकन हामी विशेष गरेर हामी यहाँ आज भेटघाटको कार्यक्रमलाई लिएर हामी एकदमै खुसी छौँ। त्यस कारणले म धेरै नबोलिकन आज यो कालाबाङ घरेटी पोखरा तमु समाजलाई विगतका वर्षहरूलाई फर्केर हेर्दा हामी अहिले समय परिमार्जन सँगसँगै हामी धेरै अगाडि बढेर यो सेरोफेरोमा लगभग लगभग हामी निकै राम्रो समाजमा परिणत भएको देख्न पाउँदा धेरै खुसी लागेको छ। र आज विशेष गरी आजको विशेष हाम्रो पाहुना फुपू पुसैँ, छोरी ज्वाइँ, भान्जा भान्जी र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेतृत्व गर्दै प्रतिनिधित्व गर्दै पाल्नुहुने यहाँहरू सबैलाई मामा घर आएको आभास होस्, ससुराली आएको आभास होस्, माइत आएको आभास होस् भन्ने म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दै यहाँहरूको आगामी दिनहरू यसरी नै हाम्रो समाजसँग जोडिरहोस् भनी यहाँहरू सबैलाई पुनः फेरि शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। जय कालाबाङ घरेटी।
धन्यवाद छ आमा समूहका पूर्व अध्यक्ष एवं सल्लाहकार समिति सदस्य दिदी मिनु गुरुङज्यूलाई। उहाँले सम्पूर्ण आमन्त्रित हाम्रो पाहुनाज्यूहरूलाई स्वागत गरेर जानुभयो। यसै गरी म अब सम्मान कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। यस सम्मान प्रदान गरिदिनु हुन म हाम्रो आजको प्रमुख व्यक्तित्व बाजे अनिल क्याप्टेन अबिरबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। साथै उहाँलाई सहयोग गरिदिनु हुन म हाम्रो अध्यक्षज्यू र आमा समूह अध्यक्ष दिदीलाई पनि म अनुरोध गर्दछु। तितेपानी निवासी यस समाजका सदस्य श्री कृष्णलाल गुरुङ र कुमारी गुरुङको नाति श्री विकास गुरुङ र निशा गुरुङको सुपुत्र तपाईँ श्री युनिक गुरुङले इन्फर्मेटिक कलेज पोखरा मार्फत लन्डन मेट्रोपोलिटन युनिभर्सिटीबाट Bachelor of Science with lower second class honours उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाई तथा शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया युनिक गुरुङज्यू युनिकको सम्मान प्रशंसा पत्र लिइदिनु हुन म उहाँकै आमा बहिनी निशा गुरुङज्यूलाई अनुरोध गर्दछु। निशा, बहिनी निशा। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ घरेडी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार निवासी यस समाजका आजीवन सदस्य श्री भक्तबहादुर गुरुङ र चिसकुमारी गुरुङको छोरा तपाईँ श्री गौरव गुरुङले स्कुल अफ बिजनेस कास्की मार्फत पोखरा युनिभर्सिटीबाट Master of Business Administration program with a CGPA उत्तीर्ण हुनुभएकोमा हार्दिक बधाईका साथ शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। म उहाँको बाबा दाई भक्तबहादुर गुरुङजीलाई यो सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु हुन म अनुरोध गरेँ यहाँहरूलाई। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। अब म सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गर्दै आमा समूहका अध्यक्ष दिदी बिमला गुरुङजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ कमलज्यूलाई। आजको यस कार्यक्रममा हाम्रो कालाबाङ घराडी तमु समाजले आयोजना गरेको यो चेलीबेटी भोज कार्यक्रमका सभाध्यक्षज्यू मेरो दाई आदरणीय विष्णुप्रसाद गुरुङज्यू, प्रमुख अतिथि श्री कप्तान अबिरबहादुर गुरुङज्यू, संस्थापक अध्यक्ष दुर्गबहादुर गुरुङज्यू, संरक्षक मेरो बाबा मनबहादुर गुरुङज्यू र सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरूमा सम्पूर्ण यो तमु लोसारको सबैजनालाई शुभकामना ज्याजलो। आज हामी कालाबाङ घराडी तमु समाजले एउटा चेलीबेटी भेटघाट कार्यक्रम मात्रै नभइकन एउटा तमुहरूको एउटा महोत्सव पर्व, एकदम ठुलो पर्व मनाइरहेका छौँ। हामी आफ्नो फुपू पुसाइँ, छोरी ज्वाइँ, भान्जा भान्जी सम्पूर्णलाई यस समाजमा यो पवित्र मन्दिरमा हजुरहरू सबैजनालाई एकै ठाउँमा भेला भएर मिठो नमिठो खानाको लागि हजुरहरूलाई यसरी निमन्त्रणा गराएर हामी आफ्नो समाजघरमा निमन्त्रणा गरेर मिठो नमिठो खानाको लागि हजुरहरूलाई यो प्रसाद ग्रहण गर्नको लागि निमन्त्रणा गरायौँ र उहाँहरू निमन्त्रण स्वीकारेर आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामीले यस समाजमा सेवकाई कार्यक्रम, भेटघाट, यो तमु लोसार मात्रै मनाइराख्ने होइन, हामीले विविध कार्यक्रमहरू पनि मनाइरहेका छौँ। यसमा पनि हजुरहरू सबैजना सहभागिता भइदिनुहोला। हामीले 365 दिनमा त एउटा यो सेवकाई कार्यक्रम, चेलीबेटी भेटघाट कार्यक्रम गराएर हजुरहरूलाई खुवाउनु मात्र नभइकन हामी आमा समूहहरूले विविध कार्यक्रमहरू पनि यहाँ गरिरहेका छौँ। कहिले हामीले यहाँ भूकम्प पीडितलाई ल्याएर एक महिनासम्म घाँस बासको सेवा गरिरहेको हुन्छौँ। कहिले हामीले वक्तृत्व कला, भाषण कलाहरू यसरी सबैलाई एक आपसमा भेटघाट गराएर यसरी सबैलाई निमन्त्रणा गराएर कहिले हामी फेरि यो नारी दिवसहरू मनाइराख्छौँ। हामी यस्तो यस्तो कार्यक्रमहरू हामी आमा समूहले धेरै गरिरहेका छौँ।
हजुरहरू त्यो समयमा पनि, आज मात्र होइन, त्यो समयमा पनि हामीले निमन्त्रणा गर्दाखेरि हजुरहरू उपस्थिति भइदिनु होला, यो मेरो अनुरोध छ। अनि त्यसै गरी हाम्रो आमा समूहको सबैभन्दा ठुलो एउटा ब्रान्ड बनेको छ अहिले न्यानो ल्होसार। एउटा न्यानो ल्होसार हामीले विगत वर्ष 8 वर्षदेखि नै हामीले मनाइआइरहेको छ। यो ल्होसारमा हामीले कति ठाउँबाट, कति व्यक्तिहरूसम्म, कति संस्थाबाट कति हामीलाई साथ सहयोगहरू आइरहेको छ। यसमा पनि हजुरहरूले यसो यतातिर हामीलाई ध्यान दिनु भए एकदम राम्रो हुने थियो। हामी कहिलेकाहीँ यसरी आफ्नो कार्यक्रमहरू बनाइराख्दाखेरि, तिजको कार्यक्रमहरू मनाइराख्दा हामी आफ्नो माइती र चेली बिचमा हामी यो हाम्रो कालाबङ घराडी तमु समाजको यो प्राङ्गणमा यसरी यस्तो कार्यक्रम छ, हजुरहरू आइदिनु होला भनेर हामीले कति चिठी पत्र गरे आफ्नो चेलीबेटीहरूलाई, हजुरहरू अलिकति उपस्थिति न्यून हुन्छ उहाँहरूको। हामीलाई दुःख लाग्छ। आफूले जन्माएको यो समाजमा हामी त यो 2052 सालदेखि नै यो समाजमा निरन्तर लागिरहेको छौँ। त्यस भएर यो समाजलाई एकदम माया लाग्छ। हजुरहरू पनि आफ्नो माइती सम्झेर हजुरहरू पनि हामीले गरेको विविध कार्यक्रममा सहभागी भइदिनु होला। यसमा हामीले चाहिँ आफ्नो सदस्यले भन्दा नि अरू अरू हामीलाई आफन्तहरू, इष्टमित्रहरूले धेरै सहयोग गरेको हामी महसुस गरिरहेको छौँ। त्यस्तै हाम्रो यहाँ आउनुभएको छ हाम्रो मानद सदस्य चन्द्रकान्त बरालज्यू, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पहिला हामीलाई धेरै पहिलादेखि नै धेरै सहयोग गर्दै आउनुभएको छ। हामीलाई थाहा भएको कुरा हो। हाम्रो यो समाजमा बनाइराख्दाखेरि उहाँले रु 1 लाख रुपियाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। त्यो हामीलाई एकदम सम्झना भइरहेको कुरा हो। त्यसपछि हाम्रो समाजमा नबन्दासम्म, पहिला त हामी रत्नचोकमा 8 वर्षसम्म, यो जन्मिएपछि, समाज जन्मेपछि 8 वर्षसम्म हामी निरन्तर रत्नचोकमै हाम्रो कति सभा मिटिङहरू हुने थियो। त्यसपछि हाम्रो यो जग्गा किनेपछि फेरि हामी 2 वर्षसम्म हाम्रो चन्द्रकान्त सरको घरमा हामी मिटिङ राख्ने, भाँडाकुँडाहरू त्यहीँ राखेर हामीले कति हाम्रो कार्यक्रमहरू उधार्यौँ। त्यसपछि यो भवनमा पनि, बहुउद्देश्य भवनमा पनि हामीले कति कार्यक्रमहरू गऱ्यौँ। यो साथ सपोर्ट सबै हाम्रो चन्द्रकान्त सरको माताहातमा भएको। अनि अहिले फेरि गएको हाम्रो 8औँ वर्षको यो न्यानो ल्होसार मनाउँदा पनि हामीलाई व्यक्तिबाट, समूहबाट त्यति नै आयो सहयोग। त्यसमा झन् हाम्रो चन्द्रकान्त बरालज्यू सरले चाहिँ हामीलाई झन् 33वटा ब्ल्याङ्केट दिएर हामीलाई एकदम ठुलो सहयोग गर्नुभयो। यसमा हामीलाई धेरै खुसी लाग्छ। त्यसमा समूहबाट भनेको हाम्रो 12 भाइ चेलीबेटीबाट हामीलाई एकदम ठुलो सहयोग भयो। समूहबाट भनेको उहाँहरूबाट मात्र हो। त्यसो भनिराख्दा अरूलाई फेरि गाह्रो मान्छ होला है, त्यो गाह्रो नमान्नु होला। चेलीबेटीबाट हामीलाई आर्थिक रूपमा धेरै सहयोग भन्दा पनि हामीसँग सहकार्य गर्नु ठुलो कुरा हो। त्यसकारण यस्तो साथ सपोर्टहरू हामीले यसरी विविध कार्यक्रमहरू गरिराख्दा हजुरहरूले पनि, हजुरहरूको एकदम साथ सपोर्ट हामीलाई खाँचो छ। यो पनि हजुरहरूले यसो सोचिदिनु होला। त्यसकारण हामीले आज यस चेलीबेटी कार्यक्रममा यो कुराहरू भनिराख्दा हजुरहरूलाई अलिकति नराम्रो त लाग्नेछ, तर मैले फेरि लागेको कुराहरू भन्न मन लागेर हो। हजुरहरू सबैलाई स्वदेशबाट विदेशबाट जो जतिले हाम्रो न्यानो ल्होसारमा हजुरहरूले साथ सपोर्ट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट हामीलाई चाहिँ चाहिन्छ नै, खाँचो छ। हामीहरू हजुरहरूलाई, हजुरहरूलाई हामीहरूलाई चाहिन्छ नै। र यो आजको दिन भनेको हामीहरूलाई यो महोत्सवको, यो गुरुङहरूको महान चाड, एकदम ठुलो चाड, यो पर्व महोत्सव चाहिँ ठुलो महोत्सव हो। आज हामीले यो महोत्सव मात्रै नमानिराखेर गुरुङहरूको पहिरन, बाबाहरूले भाङ्डा, आमाहरूले गुरुङ भेष, गुन्यो चोली लगाएर हाम्रो यो पहिरनको पनि संरक्षण गरिरहेको छ हामीले। यो पनि हामीले बुझ्नुपर्छ। अनि हामी गुरुङ जातिहरू पहिला पुस 15 मात्रै एउटा दिन चाड मनाइन्थ्यो भने अहिले हामी पुस र माघ 2 महिना 3 महिना जति हाम्रो गुरुङहरूको चाड बनेको छ। यो पनि हामीलाई गौरव लाग्ने कुरा हो, होइन? नै त हामी त पुस 15को, 14को पुस 15 मात्रै एउटा चाड गुरुङहरूको भनेर बसिन्थ्यो। त्यो चाहिँ अहिले चाहिँ हाम्रो 2-3 महिना लम्बिएर समयअनुसार हामी चाहिँ यसरी परिवर्तन हुँदै जानुपर्दो रहेछ। र हामी आज चेलीबेटीको भोजमा हजुरहरू जो जति पनि यहाँ सहभागिता हुनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र गुरुङहरूको यो तोल ल्होसारले सबैको सुख शान्ति समृद्धि होस्। र आमा समूहले अहिले हामीले फेरि हजुरहरूलाई एउटा नृत्य पनि देखाएर जानुभयो। आमा समूहहरू बाबाको भेषमा आएर तपाईँहरूलाई एउटा स्वागत नृत्य देखाएर जानुभयो। हामीलाई चाहिँ आमाहरूले के गर्न सक्छ र भन्छ, तर बाउहरूको भूमिकामा निर्वाह गरेर त्यति राम्रो नाच पनि देखाएर जानुभयो उदाहरणको लागि, होइन? यो पनि एउटा गौरवको कुरा हो। त्यही भएर आमाहरूले गर्न नसक्ने कुरा केही छैन, आमाहरू सबै कुरामा सक्षम छ भन्ने लागेर हामीले चाहिँ अब म यति लामो कुरा नभनिकन हजुरहरू सम्पूर्णलाई यो हाम्रो गुरुङहरूको महान पर्व तोल ल्होसारको सुख शान्ति समृद्धि छाओस् सबैमा। र आगामी दिनहरूमा हजुरहरू सबैलाई सुस्वास्थ्य रहून् र हामी यसरी भेला हुने सुवर्ण मौकाहरू फेरि फेरि पनि जुरोस्। त्यति भन्दै सबैलाई हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
भागमा रहेकोले फेरि पनि म मेरो आफ्नो कार्यभार सम्हाल्नको लागि आएको छु। सबैजना एकदम झुम्नुहोला, रम्नुहोला। यहाँ बस्दाखेरि चिसो छ, तर पनि नाच हेरेर एकदम तातो तातो महसुस गर्दै ताली बजाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मिठो नमिठो खाएर रमाउने दिन हो आज, होइन? र रमाउने दिन सँगसँगै फेरि हामी अरूलाई पनि रमाउन लागिरहेको हेर्दाखेरि हामी आफै पनि रमाउनु पर्छ, होइन? यति भन्दै म नाम उद्घोष गर्न गइरहेको छु। हाम्रो यसै कालाबाङ घलेडी समाजका बाबा आमाहरूको नृत्य रहेको छ, गीतको बोल रहेको छ रिमे चलचित्रबाट लाउरे, म त पेन्सन आइहाल्छ, होइन? यो गीतको बोल रहेको छ र कलाकारहरू हुनुहुन्छ सृजन गुरुङ, कृष्ण गुरुङ, अनिता गुरुङ र गङ्गा गुरुङ।
राखौँला, मेरै काखमा टपक्कै राखौँला।
सुन मैमै तिम्रो नक्कली पारा, जबरजस्ती थकाउन छाड।
हरे मैला रे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
रात लगै उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात लगै उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
टिकी र चुरा लगाइदेऊला, गलैमा माला लगाइदेऊला। तिमीले हुन्छ भने त घरैमा माग्न आइदेऊला।
लेखेको भाग्य चाहिन्छ, देखेको कुरा हुँदैन। सपना मात्र देखेर विपना पुरा हुँदैन।
सुनारी मै जाउँ डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
सुन मैमै जाउँ डाँडै काटेर, घरकालाई के भन्नु ढाकेर।
हरे मैला रे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
रात लगै उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात लगै उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
जिन्दगीको के लिन्छौ टेन्सन।
मनको माया धनले पाउँदैन।
अब म सम्मान कार्यक्रमलाई अगाडि बढ्न गइरहेको छु भने म यो सम्मान प्रदान गरिदिनु हुन म हाम्रो यसै समाजको अध्यक्ष श्री कृष्ण प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै समाजका आजीवन सदस्य श्री रामकुमारी गुरुङको सपरिवारद्वारा स्थापित अक्षय कोषबाट प्रदान गरिने शैक्षिक पुरस्कार यस वर्ष निजी र सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क लिई एसईई उत्तीर्ण गर्नुभएका बाबु नानीहरू श्री आरी गुरुङ र कृपा गुरुङलाई प्रदान गर्न गइरहेको छु। र उहाँ बाबु नानीहरू कृपया आरी गुरुङ र कृपा गुरुङ मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र आजीवन सदस्य श्री रामकुमारी गुरुङको परिवारद्वारा स्वर्गीय राम गुरुङको स्मृतिमा थापना गरिएको अक्षय कोषबाट प्रत्येक वर्ष प्रदान गरिने शैक्षिक पुरस्कार तपाईँ श्री कृपा गुरुङज्यूलाई सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याई एसईई उत्तीर्ण गर्नुभएकोमा रु 1000, अक्षय रुपैयाँ 1000 सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया आरी गुरुङ र कृपा गुरुङ जहाँ कहीँ पनि हुनुहुन्छ, उनीहरू अगाडि आइदिनु म अनुरोध गर्दछु। कृपा गुरुङ, आरी गुरुङ, कृपा गुरुङ आइसकेको छ है। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ रेडी घर भई हाल युके निवासी यस समाजका आजीवन सदस्य श्री रामकुमारी गुरुङको सपरिवारद्वारा स्वर्गीय राम गुरुङको स्मृतिमा थापना गरेको अक्षय कोषबाट प्रत्येक वर्ष प्रदान गरिने शैक्षिक पुरस्कार तपाईँ श्री आरी गुरुङज्यूलाई निजी विद्यालयबाट उत्कृष्ट अङ्क ल्याई एसईई उत्तीर्ण हुनुभएकोमा रु 1000 सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। आरी गुरुङ। धन्यवाद छ अध्यक्षज्यूलाई। अब म यस समाजका संस्थापक अध्यक्ष प्रधान श्री दुर्गाबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सबैमा छ्याजालो।
हाम्रो कालाबाङघरेटी पोखरा तमु समाजको वर्तमान कार्य समिति, सल्लाहकारज्यूहरू र ती हस्तीहरू जसले यो समाजलाई हाँकेर वर्तमान अवस्थामा यस्तो सुसज्जित र व्यवस्थित बनाउनु भएको छ, त्यो कार्य समितिलाई असाध्यै सम्मानजनक सहित शब्दसहित परिचय गराइदिनु हुने शर्मिला गुरुङज्यू र लामो समयदेखि यो समाजलाई सेवा प्रदान गर्नुहुने कोर्टमास्टरदेखि सचिवसम्म भएर समाजका निर्णयहरूलाई असाध्यै न्यायसङ्गत तरिकाले लिपिबद्ध पार्ने सचिवज्यू, जो आजभोलि शब्दका छन्द छन्द मिलाएर कविता लेखनमा पनि पोख्त हुँदै आएको छ र सचिवज्यू कमलज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको दिन विशेष गरी मलाई हाम्रा चेलीबेटीहरू, हामी कालाबाङघरेटी पोखरा तमु समाजका सदस्यहरू, हाम्रा धेरै मासिक बैठकहरू हुन्छन्, आवश्यकता अनुसार हाम्रा मिटिङहरू हुन्छन्, हाम्रा आफ्ना कार्यक्रमहरू हुन्छ। तर विशेष गरी आजको दिन कालाबाङघरेटी त्यो भूगोल सिरानगढदेखि तल घरेटी तल पुच्छर छेउघर, पूर्वमा पाखा टोलदेखि लिएर पश्चिममा च्याल्कु डाँडा भित्रको चार सिमाना भित्रका कालाबाङघरेटीका हामी बासिन्दाहरूको जो पोखरामा आएर बसोबास गरेका छौँ, उहाँहरूको यो संस्था र वैधानिक रूपले यो समाजमा बाँधियोस् नबाँधियोस्, आफ्नो ठाउँमा होला, आफ्नो फुर्सद, आफ्नो व्यस्तता र आफ्ना आफ्नै समस्याहरू होलान्, तर पनि कालाबाङघरेटीका सम्पूर्ण छोरी ज्वाइँ, भान्जा भान्जीहरू र भान्जा भान्जीको श्रीमान श्रीमतीहरूलाई एक दिन एउटै चुलोमा पकाएको परिकार एउटै थलोमा खाने आजको दिन कालाबाङघरेटी पोखरा तमु समाजले असाध्यै महत्त्वको दिनमा हामीले यसलाई चाहिँ सम्मान गर्छौँ। र सर्वप्रथम म कालाबाङघरेटीका ती सम्पूर्ण छोरी ज्वाइँ, भान्जा भान्जी र भान्जा भान्जीहरूको सम्मानमा तालीसहित मेरा भनाइहरूमा सुरुवात गर्ने अनुमति चाहन्छु। आजको यस स्योकाइ तथा चेलीबेटी भेटघाट कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो कालाबाङघरेटी पोखरा तमु समाजका श्रद्धेय अध्यक्ष कृष्णप्रसाद गुरुङज्यू, त्यो व्यक्तित्व लगभग 2060 सालतिर म लामो समय प्रवासको बसाइपछि नेपाल फर्केको थिएँ। त्यो बेलामा मलाई आउने बित्तिकै 2052 सालमा स्थापित गरेको सिद्धार्थ इकाइ परिवारका हस्तीहरूमध्येमा एकजना हस्ती, जो आफू उपाध्यक्ष पनि थियो, सचिव पनि थियो, त्यो व्यक्तिले उहाँको पालो अध्यक्ष बन्ने हुँदाहुँदै दुर्गा भाइ अब तिमी आयो, अब यो सिद्धार्थ इकाइ परिवारको नेतृत्व तिमीले गर्नुपर्छ भनेर मलाई मूल्याङ्कन गर्नुहुने र आफू अध्यक्षको दावेदार हुँदाहुँदै पनि अध्यक्ष नबनिकन मलाई अघि सार्ने मेरो असाध्यै पूजनीय दाजु हनेरी कप्तान अभिबहादुर गुरुङज्यू, जुन व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथिको रूपमा हामीले हाम्रो माझ पाएका छौँ, म उहाँलाई अति सम्मानसहित सम्बोधन गर्न चाहेँ। त्यसै गरी हामी माझ एउटा त्यस्तो एउटा आदि गुरुङ आदि बाहुन छ। त्यो बाहुन आजको वर्तमान परिप्रेक्ष्यमा सायद राष्ट्रव्यापी होइन अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व बनिसकेको छ। तर त्यो व्यक्तिले 2066-67 साल ताका हामीहरू सिद्धार्थ इकाइ परिवारमा मैले एक कार्यकाल 2 वर्ष उपाध्यक्ष गरेँ, त्यसपछि 4 वर्ष लगातार 2 पटक अध्यक्षता गरेँ। विभिन्न परिस्थितिले गर्दा हामी वैधानिक रूपले संस्था सञ्चालन गर्नुपर्ने खालको आवश्यकता अपरिहार्य भएर हामी फेरि सिद्धार्थ इकाइ परिवारबाट कालाबाङघरेटी पोखरा तमु समाज भन्ने नाम राखेर जिल्ला प्रशासन कार्यालयमा दर्ता भयौँ। दर्ता हुनुको साथसाथै यो जग्गा लिने, यसलाई तटबन्धन गर्ने हामी असाध्यै गरिब थियौँ, हामीसँग केही थिएन। आर्थिक अवस्थाको त्यो अभावको बेलामा एउटा यस्तो व्यक्तित्वले चाहिँ नि आफ्नो इन्द्रपुरी टोलमा संरक्षण दिएर यो समाजलाई को भौतिक सरसामानहरू भाँडाकुँडा राख्ने काम गरिरहेको थियो। विशेष कारणले उहाँले त्यो सहयोग दिन अलिकति असमर्थ भएको बेलामा आफ्नो कोठा अघि नै आमा अध्यक्षले भनिदिनुभयो, एउटा हल नै 2 वर्षसम्म निःशुल्क प्रदान गर्ने। यहाँ आउँदाखेरि यो जग्गा लिने क्रममा 1 लाख रुपियाँ, तत्कालीन अवस्थामा 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने। त्यति मात्र नभइकन यो 17 लाखको हामीले यो तटबन्धन गऱ्यौँ। त्यो बेलामा धेरै भेग कालाबाङ घरेटी समाजको भए तापनि उहाँहरूको एउटा बहुउद्देशीय यो एउटा भवन छ। जग्गाले धेरै हात तिम्रो, थोरै हात मेरो भनेन, आधी आधी 50-50मा काम गरौँ भनेर हामीले हौसला प्रदान गर्नुहुने। वर्तमान परिप्रेक्ष्यमा पुम्दीकोट जो विश्वभरि नै एउटा धार्मिक एउटा स्थलको रूपमा प्रचार भइसकेको छ, संसारले चिनिसकेको छ, त्यो परिकल्पनाकार मात्रै होइन, आज लगभग 8-9 वर्षसम्म दिन रात सायद उहाँ सुत्नुहुन्न होला, कहिले कहिले सपना देखे पनि आफ्नो भविष्य र आफ्नो परिवारको होइन, त्यही पुम्दीकोटको सपना देख्छ। आज त्यो पुम्दीकोटको डाँडामा उहाँले व्यक्तिगत उहाँको सम्पर्कमा उहाँको बोली र राज्यबाट गरेर करिब 30 करोड रुपियाँ खर्चिसकेको छ। सायद मलाई लाग्छ अधिकांश यहाँहरूले त्यो पुम्दीकोटमा को दर्शन गर्नुभएको छ। त्यो पुम्दीकोटको परिकल्पनाकार हाम्रो कालाबाङ घरेटी पोखरा तमु समाजको अति नै सम्माननीय मानार्थ सदस्य चन्द्रकान्त बरालज्यू। र अर्को हामीलाई लाग्छ गुरुङ गाउँतिर पनि विकास जाँदो रहेछ। हामी विशेष कालाबाङ घरेटीवासी गुरुङ गाउँतिर पनि विकास जाँदो रहेछ भन्ने खालको अनुभूति दिलाउने एउटा अर्को बाहुन, जुन बाहुन आज हाम्रो वडा नम्बर 22 को सम्मानित वडा अध्यक्ष हुनुहुन्छ। आज विशेष अतिथिको रूपमा म निमलाल बरालज्यूलाई पनि मैले असाध्यै सम्बोधन सम्मान गर्न चाहेँ। र हामीमाझ मैले यहाँ देख्दैछु सायद कालाबाङ घरेटीकै पहिलो सपुत छोरा होला जसले विद्या वारिधि गरेर हामी कालाबाङ घरेटीवासी सम्पूर्णलाई गौरवान्वित तुल्याएको छ। हाम्रा पोखरा नगर पञ्चायतका तत्कालीन जुझारु उपप्रधान पञ्च स्वर्गीय काजीमान गुरुङका सुपुत्र डाक्टर अक्षुण गुरुङ, उहाँलाई पनि म असाध्यै सम्मानपूर्वक, यो सम्मान व्यक्तिगत मेरो मात्र नभइकन तपाईँलाई सम्मानको सम्बोधन गरिरहँदा कालाबाङ घरेटी गौरवान्वित भएको छ। त्यसै गरी म यहाँ देख्दैछु हाम्रो कालाबाङ घरेटी यो समाजलाई सिद्धार्थ इकाइ परिवारको समयदेखि नै संरक्षण गरेर साथ दिएर यो समाजलाई हुर्काउन बढाउनमा वर्तमान अवस्थासम्म खटिरहने हुने 85 वर्षको उमेरमा पनि हरेक कार्यक्रममा आफ्नो उपस्थिति जनाउने संरक्षक मनबहादुर गुरुङ लगायत म यहाँ देख्दैछु विभिन्न सङ्घ संस्थाका हाम्रा आमन्त्रित अतिथिज्यूहरू हुनुहुन्छ र हाम्रो कालाबाङ घरेटी समाजको सिङ्गो आमा समूहलाई नेतृत्व गर्नुहुने आमा समूहका श्रद्धेय अध्यक्ष बिमला गुरुङज्यू लगायत संस्थापक अध्यक्ष र निवर्तमान अध्यक्षहरू र सम्पूर्ण कालाबाङ घरेटी समाजका सदस्यहरू र सबैभन्दा सम्मान आजको दिन सम्मान साथ म सम्बोधन गर्न चाहन्छु कालाबाङ घरेटी पोखरा तमु समाजका छोरी ज्वाइँ भान्जा भान्जी र भान्जा भान्जीको श्रीमान श्रीमतीहरू। र आजको दिन असाध्यै खुसी साथ हर्ष साथ सम्झिन चाहेको छु कालाबाङ घरेटीका कुलपुत्र कुलवधु छोरी ज्वाइँ भान्जा भान्जीहरू जो प्रवासमा हुनुहुन्छ र नेपालमै भए पनि आजको यो अवस्थामा, आजको यो वर्तमान समयमा यहाँ आफ्नो भौतिक उपस्थिति जनाउन सक्नु भएको छैन। उहाँहरू सबैलाई अति सम्मानपूर्वक सम्बोधन गर्दै यो तल ओछारको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र संस्थापकको नाताले यहाँहरूसँग झट्टै नाम पढ्दा कालाबाङ घरेटी पोखरा तमु समाज भन्ने नाम देखियो। योगदान र परिचय कालाबाङ घरेटीवासीको होला, अघि आमा अध्यक्षले भन्नुभयो। तर यहाँ स्थापना कालदेखि लिएर कालाबाङ घरेटीका सदस्य मात्र नभइकन कालाबाङ घरेटीका छोरी ज्वाइँहरू, भान्जा भान्जी, तपाईँहरू सबैको यहाँ रगत पसिना मिसिएर यो ठाउँ यति भएको, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट नपाएको भए हामीले यो बनाउन सक्ने थिएन। के गर्ने, वैधानिक रूपमा भन्नुपर्छ हामी कालाबाङ घरेटीको समाज हो यो, तर हाम्रो हृदयभरि छातीभरि कालाबाङ घरेटीका चेलीबेटीहरू, छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू मात्रै नभइकन कालाबाङ घरेटीवासीका एउटा व्यक्तिगत नातो सम्बन्ध भएका हाम्रा इष्टमित्रहरू, हाम्रा शुभचिन्तकहरू, जो कहिले जातीय परिधिमा बाँधिनु भएन, जो कहिले धार्मिक साँघुरो सोचमा बाँधिनु भएन, कालाबाङ घरेटीको प्रयास, कालाबाङ घरेटी समाजको यो सोच र कालाबाङ घरेटीको यो सामाजिक कार्य देखेर हर्ष विभोर भएर हाम्रो हातेमालो गर्ने ती सम्पूर्णलाई आजको दिनमा सम्झन चाहन्छु। र आजकै दिनमा असाध्यै गर्वको साथ अहिले कार्यक्रम त छ, तर पनि कालाबाङ घरेटीका त्यस्ता दुईटा महान हस्तीहरू अघि नै सचिवज्यूले उद्घोष गर्नुभयो। पोखरा महानगरपालिकाको 67औँ जन्म जयन्तीको अवस्थामा पोखरा रत्नबाट सम्मानित कालाबाङ घरेटीका समाजको दुईटा सदस्यहरू, आजीवन सदस्य, राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय कलाकारको रूपमा आफ्नो पहिचान बनाइसक्नुभएका नेपथ्यका हस्ती अमृत गुरुङज्यू र हाम्रा मानद सदस्य चन्द्रकान्त बरालज्यू, उहाँहरूप्रति पनि यो समाज हार्दिक हार्दिक बधाई दिन चाहन्छ। त्यसै गरी कालाबाङ घरेटीको अर्को सदस्य, आजीवन सदस्य सूर्य गुरुङ, जसले हाम्रो कालाबाङ घरेटीको भूगोललाई फिल्म मार्फत पनि चिनाउने प्रयास गर्नुभयो। आफ्ना शब्द शब्दहरूले नेपाली माटो बोल्ने, नेपाली संस्कृति बोल्ने त्यो सूर्य गुरुङजीले अहिले नेपाल आदिवासी जनजाति एउटा गीतकारको रूपमा उहाँले जुन एउटा सम्मान पाउनुभयो, सूर्यजीले मात्रै नभइकन यो सम्पूर्ण कालाबाङ घरेटी समाजवासी हामी सबैले पाएको महसुस गरेका छौँ। म यी तिनैजना रत्नहरूलाई पनि हार्दिक बधाई दिँदै आजको दिन हामी रमाइलो गर्ने दिन हो। आजको दिन हाम्रो छोरी ज्वाइँ भान्जा भान्जी श्रीमान श्रीमतीहरूसँग रम्ने दिन हो। त्यसकारण हाम्रा योजनाहरू जब जब आउँछ, कालाबाङ घरेटीले आफ्नो प्रोग्राम लिएर आउँछ, तब तब तपाईँहरूले साथ दिनुभएको छ। अघि नै आमा अध्यक्षले भन्नुभयो, नेपालमा न्यानो लोसार पहिलो कालाबाङ घरेटी समाजको पहिलो समाज हो जसले न्यानो लोसार मनायो। आज अधिराज्यभरिका धेरै धेरै सङ्घ संस्थाहरूले न्यानो लोसारलाई पछ्याइरहेछ। कालाबाङ घरेटी समाज यहाँहरूले मूल्याङ्कन गर्नुभयो होला, धेरै पढे लेखेका हामीहरू छैनौँ। सायद दुःख र सङ्घर्षले, कठिनाइ र अप्ठ्याराहरूले सिकायो होला हामीलाई। सायद डाँडाको मुडुले भैरबाजीले मार्गदर्शन गर्यो होला हामीलाई। तर हामी जे गर्छौँ सबैको हितको लागि गर्छौँ। त्यो हितलाई यहाँहरूको जहिले पनि साथ र सपोर्ट पाएको मैले महसुस गरेको छु। म फेरि मुडुले भैरबाजीसँग म चाहिँ प्रार्थना गर्छु, हाम्रो सदस्यको माया प्रेम मात्रै नभइकन हाम्रो छोरी ज्वाइँ भान्जा भान्जी र यी जो पनि शुभचिन्तक छन्, यो माया, यो प्रेम, यो सद्भावलाई कहिले नतोडिदिनु होला। र कालाबाङ घरेटी पोखरा थुम समाजले सामाजिक हितको कार्यहरू गर्दा जे जसरी यहाँहरूको साथ समर्थन हामीले पाउँदैछौँ, आगामी दिनमा पनि यही साथ समर्थन पाउने भन्ने भरपुर विश्वाससहित यहाँहरू सबैलाई तह लोछारको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय कालाबाङ।
धन्यवाद छ संस्थापक अध्यक्षज्यू, उहाँले सम्पूर्ण हाम्रो पाहुनाहरू र उपस्थित सम्पूर्णलाई स्वागत गरेर जानुभयो। म आसन ग्रहणको क्रमलाई अगाडि जोड्न गइरहेको छु। तमुदी युवती आमा समूहका पूर्व सचिव एवं वर्तमान आमा समूहका सल्लाहकार सदस्य श्री यशोदा गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी म माछापुच्छ्रे ब्याङ्क पुतली बजार शाखाका शाखा प्रबन्धक भाइ सोम बहादुर गुरुङज्यूलाई यहाँ देखिरहेको छु। उहाँलाई पनि म अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी बुद्ध पार्क निर्माण समितिका संयोजक भाइ लालाङ राज गुरुङ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी मैले निर्माण व्यवसायी सङ्घ गण्डकी प्रदेशको अध्यक्ष यहाँ लीलकाजी सोल्टीलाई पनि यहाँ मैले देखेको छु। लीलकाजी सोल्टी कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
आमाहरूले पौडा नृत्य लिएर हजुरहरू माझ आउँदै हुनुहुन्छ। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। एकदम ताली बजाउने मान्छेहरू चाहिँ एकदम निरोगी हुन्छ अरे के, त्यही भएर ताली बजाउन चाहिँ कन्जुसाइ नगर्नु होला। यो चिसो मौसम छ, यता झन् एकदम जाडो भइरहेको छ, त्यसैले उता हुनेहरू यता आउन मानिरहनु भएको छैन। अतिथिज्यूहरू यता तपाईँहरूले ताली बजाएर तातो भएर एकदम हुटिन्टिएर करायो भने उहाँहरू पनि यता आउनुहुन्छ कि, अनि रमाइलो हुन्छ। किनभने आज रमाइलो गर्ने दिन हो, त्यसैले हामी रम्नुपर्छ। र म हाम्रो आमाहरूको नाम उद्घोष गर्न गइरहेको छु। बिना गुरुङ हुनुहुन्छ, विमला गुरुङ, विष्णु गुरुङ, बबिता गुरुङ, मिरा गुरुङ र सुषमा गुरुङ हुनुहुन्छ। पौडा नृत्य यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ।
आजको हाम्रो प्रमुख व्यक्तित्व बाजे अमीर बहादुर गुरुङज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु भने उहाँलाई अगाडिसम्म ल्याइदिनु म हाम्रो अध्यक्षज्यू र आमा समूह अध्यक्ष दिदी विमला गुरुङज्यूलाई अनुरोध गर्दछु। जीवन सङ्घर्ष हो, मेहनत गर्दै जानुपर्छ। जीवन आशा हो, अघि बढ्दै जानुपर्छ। आशा इच्छा हो, इच्छाले उद्देश्य तय गर्छ र उद्देश्य लिएर हिँड्ने व्यक्ति अवश्य सफल हुन्छ। समाज सेवा गर्ने धेरै तरिकाहरू छन्। कसैले गीत, सङ्गीत र साहित्य लेखनबाट त कसैले प्रत्यक्ष रोजगार सृजना गरेर केही ज्ञान आर्जन गर्छन् र ज्योति फैलाउँछन्। कति दुःख र पीडामा परेकालाई मलम लगाउँछन् अनि अरूको दुःखमा रुन्छन् र सुखमा रमाउँछन्। गीत, सङ्गीत, साहित्य, शिक्षा र सेवामा जीवनको मूल आधार हो। टाढा हुन सक्दैन, तर नजिक हुनको लागि आशा, इच्छा र मेहनत अति आवश्यक छ। यसै गुणहरूले सम्पन्न व्यक्तित्वहरू गीत सङ्गीतको माध्यमबाट देश प्रेम र शान्ति तथा शिक्षा फैलाउनुहुने श्री अमृत गुरुङज्यू, प्रत्यक्ष रोजगार सिर्जना गरी समाजसेवा गर्नुहुने श्री चन्द्रकान्त बरालज्यू, उहाँहरू भर्खरै सम्पन्न भएको पोखरा महानगरपालिकाको 67औँ स्थापना दिवसमा पोखरा रत्न सम्मानबाट सम्मानित हुनुभएका छन् भने गीत लेखनको साहित्यिक यात्रामा तेस्रो राष्ट्रिय आदिवासी गीत सङ्गीत तथा चलचित्र महोत्सवमा उत्कृष्ट गीतकारको उपाधि विजेता श्री सूर्य गुरुङज्यू अहिले उहाँ युकेमा हुनुहुन्छ। साथै आज हामीहरू माझ यस्तो व्यक्तित्व उपस्थित हुनुहुन्छ जसको शिक्षा र ज्ञानको ज्योति धेरै टाढा टाढासम्म फैलिँदैछ। आज हामीले उहाँलाई हामी माझ पाउनु हाम्रो सौभाग्य हो। हामी कालाबाङ गरेडी गाउँवासी गुरुङ समुदायमा इन्जिनियर, गीत सङ्गीतका धम्म संस्कारको ज्ञानले भरिपूर्ण, बौद्ध बोन र बोन्पो धर्म, धम्म र संस्कारको ज्ञानले भरिपूर्ण रहेका डाक्टर श्री अक्षुण्ण काजी गुरुङज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म शिर निहुराई नमन गर्दै मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ गरेडी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङ निवासी, साबिक पोखरा नगरपालिकाका पूर्व उपप्रधान पञ्च एवं यस समाजका आजीवन सदस्य स्वर्गीय काजीमान गुरुङ र चन्द्रकुमारी गुरुङको सुपुत्र तपाईँ श्री डाक्टर अक्षुण्ण काजी गुरुङज्यूले टियु नेपालबाट BA in Clinical Psychology 2008, University of Northampton युकेबाट MSc in Transpersonal Psychology and Consciousness Study 2011 र युनिभर्सिटी अफ मिनेसोटा युएसए 2020मा PhD in Integrative Medicine IQUIM with specialization in Integrative Medicine and Health विषयमा विद्वत्ता प्राप्त गर्नुभई समस्त कालाबाङ गरेडी गाउँवासीलाई गौरवान्वित तथा समस्त गाउँवासीहरूको शिर उच्च बनाउनु भएकोमा हजुरको विद्वत्ताको यात्रा अझ सफल र सुखमय रहनेछ भन्ने विश्वास गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया तालीमा चाहिँ कन्जुसाइ नगरिदिनु होला। हामीले आज उहाँलाई हामी माझ पाउनु नै हाम्रो धेरै सौभाग्यको कुरा हो। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 सुर्लुकुन्सारा डाँडाथो घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा निवासी यस समाजका मानार्थ सदस्य, समाजसेवी एवं उद्योगपति तपाईँ श्री चन्द्रकान्त बरालज्यू पोखरा महानगरपालिकाको 67औँ स्थापना दिवस 2082 को अवसरमा पोखरा महानगरपालिकाको सर्वोच्च सम्मान पोखरा रत्न सम्मान 2082 द्वारा सम्मानित हुनुभएकोमा यस समाजको सम्पूर्ण सदस्यहरूको तर्फबाट हार्दिक बधाई एवं समाज सेवामा अझ उच्च मनोबल लिई अघि बढिरहनु, भागीरथ प्रयासका साथ अघि बढिरहनुहुनेछ भन्ने विश्वास गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ।
त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ घरेडी घर भई हाल युके निवासी यस कालाबाङ घरेडी पोखरा तमु समाजका आजीवन सदस्य एवं अक्षय कोषदाता श्री रामकुमारी गुरुङज्यूका सुपुत्र, कालाबाङ घरेडी गाउँ र यस समाजलाई अत्यन्त माया गर्नुहुने समाजसेवी कलाकार तथा गीतकार तपाईँ श्री सूर्य गुरुङ अब्जोसीज्यू तमु समाज युके शीर्षकमा उत्कृष्ट शब्दहरूले भरिएका गीत रचना एवं लेखन गर्नुभएकोमा तेस्रो राष्ट्रिय आदिवासी गीत तथा चलचित्र सम्मान 2082मा उत्कृष्ट गीतकारका सम्मानबाट सम्मानित हुनुभएकोमा यस समाजको सम्पूर्ण सदस्यहरूको तर्फबाट हार्दिक बधाई एवं गीत र सङ्गीत क्षेत्रमा अझ प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। उहाँको यो प्रतिनिधि म मेजर दिलबहादुर साहबलाई यो सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। कृपया उहाँहरू सबैजना विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको सम्मानमा चाहिँ ताली बजिरहनुपर्छ भन्ने मलाई लाग्छ।